तपाईको घरमा गुगल एडसेन्सले पठाएको पिन भएको चिठी आयो। नमस्कार साथीहरू, म हुँ हरिकृष्ण रेग्मी, हजुरले हेर्दै हुनुहुन्छ स्लगर सफ्ट नेपाली युट्युब च्यानल। साथीहरू, योभन्दा पहिलाको भिडियोमा हामीले गुगल एडसेन्समा $10 पुगिसके पछाडि पेमेन्ट मेथड कसरी एड गर्छौँ त्यसको बारेमा जानेका थियौँ र त्यसमा हामीले वेस्टर्न युनियनलाई एड गरेका थियौँ। साथीहरू, त्यस पछाडि गुगल एडसेन्सले तपाईलाई मेसेज गरेको होला कि हामीले तपाईलाई एउटा पिन भएको एड्रेस अथवा पिन भएको चिठी हामीले तपाईलाई मेल गरेका थियौँ, लगभग 2-4 हप्ता लाग्न सक्छ तपाईको घर पुग्नको लागि भनेर उसले तपाईलाई मेसेज पक्कै पठाएको थियो होला। त्यस पछाडि तपाईको घरसम्म यदि त्यो चिठी आइपुगेको छ भनेदेखि त्यसलाई हामीले कसरी चाहिँ आफ्नो अकाउन्टमा गएर त्यो पिनलाई भेरिफाई गर्ने। साथीहरू, आज मैले पनि त्यही पिन नम्बर प्राप्त गरेको छु र त्यो पिन नम्बर खोलेर तपाईलाई देखाउने छु र त्यसपछि कम्प्युटरमा गएर म मेरो अकाउन्टमा त्यो पिन नम्बरलाई राखेर भेरिफाई गरेर तपाईलाई देखाउने छु साथीहरू। र अब अगाडि जाउँ, त्यो चिठी कस्तो देखिन्छ त।
साथीहरू, तपाईले देख्न सक्नुहुन्छ गुगल एडसेन्सले मलाई मेल गरेको पिन नम्बरको जुन कार्ड छ त्यो यस प्रकारको छ। र यहाँ तपाईलाई मैले देखाउँ, यहाँ तपाईले देख्न सक्नुहुन्छ गुगल एडसेन्स भनेर दिएको छ। त्यसैगरी यसको अर्कोपट्टि मैले तपाईलाई देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो नाम दिएको छ हरिकृष्ण रेग्मी है, मेरो एड्रेस दिएको छ 5254 हाडेपाखा पञ्चासे टोल बागलुङ नेपाल भनेर यहाँ माथि दिएको छ प्रायोरिटी पिपी स्विस पोस्ट हैन, गुगल एडसेन्स। त्यसपछि यसलाई यहाँ तपाईले यो बोर्डर चेत्नुपर्ने हुन्छ। यहाँबाट यो मैले अलरेडी पहिले चेतिसकेको छु। तपाईँले यो वरिपरि बोर्डर हुन्छ, त्यो बोर्डरलाई चेत्नुभयो भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाना छन् हैन। यसलाई निकाल्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ ब्लु प्रिन्ट छ, केही पनि छैन, यसमा केवल नाम एड्रेस छ। यसको अर्कोपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो एडसेन्सले पठाएको पिन नम्बर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ दिएको छ Google AdSense, your Google AdSense personal identification number, PIN number हैन। त्यसपछि welcome to Google AdSense, to enable payment for your account please follow this step. के गर्ने त भनेपछि फर्स्ट स्टेपमा तपाईँले google.com/adsense/ enter गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो पासवर्ड र इमेल दिनुहोस्। त्यसपछि स्टेप 2 मा तपाईँले गियरको आइकन छ, त्यसमा चाहिँ पेमेन्ट सिस्टममा जानुहोस्। त्यसपछि 3 मा तपाईँले अकाउन्ट इन्फर्मेसन खोल्नुहोस्। त्यसपछि तपाईँले 4 स्टेपमा के गर्ने त भनेपछि आफ्नो पिन नम्बरलाई सबमिट गर्ने हो। र यो हाम्रो गुगल एडसेन्सले पठाएको पिन नम्बर रहेको साथीहरू। अब यसलाई हामीले सबमिट गर्छौँ, त्यसलाई हामीले अब कम्प्युटरमा गएर मैले तपाईँलाई गरेर देखाउँछु साथीहरू। त्यसपछि तपाईँ आफ्नो कम्प्युटरको ब्राउजरमा जानुहोला। ब्राउजर ओपन भइसके पछाडि तपाईँले यहाँ टाइप गर्नुपर्छ https://www.google.com/adsense type गरेर तपाईँले एन्टर थिच्नुहोला। एन्टर थिचिसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ कि तपाईँको अगाडि गुगल एडसेन्सको साइन इन पेज आइपुगेको छ। यहाँ तपाईँले साइन अप पनि गर्न सक्नुहुन्छ यदि तपाईँसँग अकाउन्ट छैन भनेदेखि। हामीसँग अलरेडी गुगल एडसेन्सको अकाउन्ट रहेको छ, त्यसो भएको हुँदा हामीले साइन इनमा क्लिक गर्नेछौँ र साइन इनमा क्लिक गरिसके पछाडि हाम्रो अगाडि लगइन गर्नुपर्ने हुन्छ आफ्नो जिमेल अकाउन्टबाट, जुन जिमेल अकाउन्टमा तपाईँले एडसेन्स एट्याच गर्नुभएको छ, बनाउनु भएको छ। त्यसपछि आफ्नो त्यो जिमेल अकाउन्ट तपाईँले राम्रो तरिकाले यहाँ टाइप गर्नुहोला। त्यस पछाडि तपाईँले नेक्स्टमा थिच्नुहोला। नेक्स्टमा थिचिसके पछाडि तपाईँले यहाँ पासवर्ड टाइप गर्नुहोला तपाईँको जिमेल अकाउन्टको। त्यसपछि एन्टर अथवा नेक्स्टमा क्लिक गरेपछि तपाईँ आफू गुगल एडसेन्सको होम पेजमा आउनुहुनेछ साथीहरू। र गुगल एडसेन्सको होम पेजमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा वार्निङ रहेका छन्, एउटा तल्लो एउटा माथि रेड कलरमा रहेको छ। यसमा भनेको छ तपाईँको जुन पेमेन्ट छ त्यो अहिले रोकिएको छ, किनभने तपाईँले आफ्नो एड्रेसलाई भेरिफाई गर्नुभएको छैन। भेरिफाई गर्नको लागि तपाईँले एक्सनमा क्लिक गर्नुहोस्, नभए तपाईँले त्यही लेटरमा बताएअनुसार पनि फलो गरेर आफ्नो पिन तपाईँले यहाँ सबमिट गर्न सक्नुहुनेछ साथीहरू। र अहिले मैले तपाईँलाई सजिलो तरिका बताएँ, सिधै हामी पिन भेरिफाई एड्रेस गर्ने, जहाँ एड्रेस हामीले भेरिफाई गर्नको लागि पिन थिच्छौँ त्यहाँ पुग्छौँ। यहाँ तपाईँले केही देख्न सक्नुहुन्छ, तपाईँको इन्फर्मेसनहरू रहेको छ हैन। त्यसपछि यहाँ बताएको छ कि तपाईँले 3 पटकसम्म यदि गलत पिन टाइप गर्नुभयो भनेदेखि तपाईँलाई सस्पेन्ड गरिनेछ, तपाईँको अकाउन्ट बन्द गरिनेछ। अब तपाईँले आफ्नो यहाँ पिन थिच्नुहोला, तपाईँले लेटरमा प्राप्त गर्नुभएको। मैले आफ्नो पिन नम्बर यहाँ थिचिसकेँ। त्यसपछि सबमिट पिनमा क्लिक गर्नेछौँ र सबमिट पिनमा क्लिक गरिसके पछाडि पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ कि तपाईँको त्यो वार्निङ दिइराखेको छ। अब यो वार्निङ छ कि छैन, अब यसको लागि तपाईँले रिफ्रेस गरेर हेर्नुहोला र रिफ्रेस गरिसके पछाडि तपाईँले थाहा पाउनुहुनेछ तपाईँको भेरिफाई भयो कि छैन।
यदि भेरिफाई भइसकेको भए चाहिँ हाम्रो जो जुन वार्निङ छ त्यो जानेछ र यहाँ अर्को एउटा मात्रै वार्निङ रहेको छ, हाम्रो चाहिँ जुन रेड कलरमा रहेको थियो रातो रङमा त्यो चाहिँ गइसकेको छ।
साथीहरू, तपाईलाई पक्कै पनि यो भिडियोले केही सहयोग गर्यो होला। तपाईले पाएको पिन नम्बर कहाँ राख्ने, कसरी भेरिफाई गर्ने भनेर कन्फ्युजमा हुनुहुन्थ्यो भने यसले केही सल्भ गर्यो भन्ने आशा गरेको छु। साथीहरू, यस्तै ट्रस्टेड र नलेजेबल टपिक तपाईले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई एडसेन्सको पिन भेरिफाई सम्बन्धी केही समस्या छ भनेदेखि कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले गरेको कमेन्टको उत्तर पक्कै दिनेछु। साथीहरू, तपाईले समय निकालेर हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यति भन्दै हजुरबाट म आज बिदा हुन्छु। नमस्कार।